पूर्वाञ्चल विकास क्षेत्रको मेची अञ्चलका 4 जिल्ला मध्येको एक रमणीय जिल्ला हो इलाम। इलाममा नेपाल एकीकरण हुनुभन्दा अगाडि राई र लिम्बू जातिको किराँत राज्य थियो। प्राचीन समयमा लिम्बू जातिकै बाहुल्यता भएकाले इलाम जिल्लाको नामाकरण समेत लिम्बू भाषाबाटै भएको पाइन्छ। महाभारत र शिवालिक पर्वत श्रृङ्खलाको पूर्व दक्षिण काखमा अवस्थित सुदूर पूर्वी पहाडी जिल्ला इलाम प्राकृतिक रूपमा निकै सम्पन्न मानिन्छ। प्राकृतिक रूपमा सम्पन्न भएकाले नै इलाम पर्यटकीय दृष्टिबाट समेत महत्त्वपूर्ण रहेको छ। इलामको चियाबारी, नदीनाला, मठ मन्दिर तथा अन्य प्राकृतिक सुन्दरता पर्यटक आकर्षकका प्रमुख माध्यम हुन्। यहाँको उर्वर भूमि एवं पौरखी कृषकहरूको मेहनतले गर्दा यो जिल्ला आर्थिक रूपमा सम्पन्न हुँदै गएको छ।
इलाम यो उत्पादनशील जिल्लाको कृषि उत्पादनमा चाहिँ अग्रणी जिल्लाको रूपमा चिनिन्छ। उहाँहरूले उत्पादन गर्नुभएको अलैँची, अम्रिसो, अकबरे, अर्थोडक्स चिया जस्ता उत्पादनहरू चाहिँ अहिले बजारसम्म सहज पहुँच भएको छ, जुन चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै यहाँका चिया उत्पादनहरू पनि बाहिर बिक्री हुने समेत गरेकाले यसले चाहिँ ज्यादै ठुलो प्रभाव पारेको छ।
सांस्कृतिक, प्राकृतिक तथा आर्थिक रूपमा समृद्ध इलाम जिल्ला पहाडकी रानी, नगदे बालीको खानी जस्ता उपनामले पनि परिचित छ। इलाम जिल्लालाई अर्को जिल्ला भनेर पनि चिनिन्छ। अलैँची, अदुवा, अर्थोडक्स चिया, अकबरे खोर्सानी, ओलन, अम्रिसो, आलु र अतिथि सत्कार इलामको पर्याय मानिन्छ। यहाँका बासिन्दाहरूले खाद्यान्न बालीभन्दा नगदे बालीमा बढी जोड दिने गरेका छन्। इलामेलीहरूको यही सक्रियताका कारण पछिल्ला दिनहरूमा यस जिल्लाले गरेको आर्थिक उन्नति प्रशंसायोग्य मान्नुपर्छ। सडक, सिँचाइ, खानेपानी तथा सरसफाई, स्वास्थ्य, शिक्षा लगायतका आधारभूत पूर्वाधारहरूमा इलामेलीहरूको पहुँच बढ्दै गएको देखिन्छ। जिल्लावासीहरूले आफ्नै श्रमले गाउँ गाउँसम्म मोटर बाटो पुर्याएका छन्। खानेपानी तथा झोलुङ्गे पुल निर्माणमा समेत स्थानीयको सक्रियता बढ्दो छ। उपभोक्ताहरू आफै सक्रिय भएर यस्ता संरचना निर्माणमा अग्रसर बनिरहेका छन्। आवश्यकताहरू बढ्दै जाँदा यी बनेका संरचनाका अलावा अन्य पूर्वाधार विकासका संरचनाहरूको समेत माग बढ्न थालेको छ। तसर्थ स्थानीयको आवश्यकतालाई परिपूर्ति गर्न सघाउ पुर्याउन इलाममा सरकारले समेत पूर्वाधार विकासको कार्यलाई प्राथमिकतामा राखेको छ, जसको फलस्वरूप सडक लगायतका पूर्वाधार निर्माणले तीव्रता पाएको छ। जिल्लाको चौतर्फी विकास गर्ने अभिप्रायले सञ्चालित विभिन्न आयोजनाका प्रयासले यस जिल्लाको विकासमा एउटा जग हाल्ने काम भएको छ। यसको गतिलो नमुनाको रूपमा ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजनालाई लिन सकिन्छ। जिल्लामा सडक, खानेपानी तथा झोलुङ्गे पुल निर्माण गरी स्थानीय जनतामा पहुँच अभिवृद्धि गर्ने हिसाबले यो आयोजना सञ्चालन भएको हो।
पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना अन्तर्गत इलाम जिल्लामा मुख्य काम भएका कम्पोनेन्टहरूमा रुरल रोड, खानेपानी, झोलुङ्गे पुल, पूरक पूर्वाधार र तालिमका आय आर्जन र स्किल तालिमहरू सञ्चालन भएका हुन्।
ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजनाले इलाम जिल्लामा 3वटा ग्रामीण सडक निर्माणको काम गरिरहेको छ।
सडक कम्पोनेन्टमा 3वटा सडकहरू छानिएका हुन्। पहिलो सडक इलाम नगरपालिकादेखि दुदाङ सोयाङ हुँदै नयाँ बजार जाने सडक, जुन करिब 21 किलोमिटर सडक हो। त्यो 21 किलोमिटर मध्ये 7.12 किलोमिटर इम्प्लिमेन्टेसनमा गएर काम सम्पन्न भइसकेको छ। त्यस्तै दोस्रो सडकमा राजद्वाली चिसापानी दानावारी सडक हो।
जुन 23.85 किलोमिटर लम्बाइ हो, त्यो करिब निर्माणको अन्तिम चरणमा पुगेको छ। करिब 90% काम सम्पन्न भइसकेको छ। यस आयोजना अन्तर्गत छनौट भएको तेस्रो सडक इलाम जिल्लाको पश्चिमी गाविसहरूलाई जोड्ने हिसाबले छनौट गरिएको सडक मङ्गलबारे धुसेनी गजरमुखी धामदेखि इबाङसम्म करिब 19.9 किलोमिटर सडक हो। यो स्वरूपमा यस आयोजना अन्तर्गत नै छनौट भएको भए तापनि निर्माण तयारीको सुरुको चरणमा अलाइन्समेन्टमा केही विवादहरू भएको हुँदा त्यो तयारीको काम अलि ढिला सुरु हुन गयो। त्यसैले यो सडक ट्रिपल आरको फन्डिङ नभइकन नेपाल सरकारको फन्डिङबाट यस आबको सुरुमा साउन महिनादेखि निर्माण काम सुरु भएको हो र यो करिब 60% काम सम्पन्न भइसकेको छ।
आयोजनाले निर्माण थालेको 7 किलोमिटर लम्बाइको इनपा दुधाङ सोयाङ नयाँ बजार सडक खण्ड अन्तर्गत माईखोलासम्मको सडक निर्माण कार्य सम्पन्न भएको छ। यस खण्डमा विभिन्न स्ट्रक्चर, नाला, रिटेनिङ वाल, कजवे लगायतका संरचना निर्माण गरिएको छ। वातावरण संरक्षण ऐन नियमावली बमोजिम सडक सुरक्षाका लागि बायो इन्जिनियरिङको काम पनि गरिएको छ।
हामीले वातावरण संरक्षण ऐन नियमावली अनुसार यस सडकको आइई इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन गरेर त्यसको रिपोर्ट अनुसार जुन इएमपीमा औँल्याइएका कुराहरूलाई सडकको चाहिँ निर्माणको क्रममा त्यसलाई संरक्षण गर्ने हिसाबले इएमपी तयार गरेका थियौँ। त्यही इएमपी अन्तर्गत रहेर यसमा बायो इन्जिनियरिङको कामहरू, त्यसपछि केही ब्रेस्ट वालहरू, रिटेनिङ वालहरू बायो इन्जिनियरिङको काममा हामीले थप गरेर यो रोडमा बायो इन्जिनियरिङको कामहरू सम्पन्न भएका छन्।
माईखोलामा 104 मिटर लामो सडक पुल रहेको र यस आयोजनाबाट लामो पुल निर्माण नगर्ने नीति अनुरूप पुल निर्माण गर्न नसकिएपछि माईखोलासम्म मात्र सडक निर्माण हुन गएको हो।
21 किलोमिटर सडक छानिए पनि यसको बिचमा माईखोला करिब 7.12 किलोमिटरमा माईखोलामा 104 मिटर लामो पुल बनाउनु पर्ने, मोटरेबल आरसिसी पुल 104 मिटर बनाउनु पर्ने अवस्था भयो र अब लामो पुल नबनाउने भन्ने यस कार्यक्रमको नीति अन्तर्गत उक्त पुल बन्न सकेन। त्यसले गर्दा माईखोलाबाट पारी जुन नयाँ बजारसम्म लाने टार्गेट थियो त्यो पुरा हुन सकेन र यही 7.12 किलोमिटरको लागि टेन्डर आह्वान भएको थियो। त्यो टेन्डर आह्वान भए अनुरूप यसको कामहरू सम्पन्न भएको छ।
विभिन्न स्ट्रक्चरसँगै ग्राभेल समेत गरिएपछि सडकमा सवारी साधन सञ्चालन हुन थालेका छन्। यस सडक निर्माणमा निर्माण व्यवसायी र स्थानीय जनतालाई समेत प्रत्यक्ष सहभागी गराइएको थियो। सडक निर्माणका क्रममा स्थानीयले रोजगारी प्राप्त गरेका थिए। आयोजनाले निर्माण गरिरहेको दोस्रो सडकको नाम हो राजदुवाली चिसापानी दानाबारी। तीनवटा प्याकेजमा ठेक्का दिएको यो सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। तीनवटै प्याकेजमा ग्याबियन वाल, ड्राई वाल, नाली निर्माण, रिटेनिङ वाल र स्ट्रक्चर निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 23.88 किलोमिटर लम्बाइ रहेको यस सडक खण्डमा सबबेस बिछ्याउने काम भइरहेको छ। 9 किलोमिटर लम्बाइको पहिलो प्याकेजको निर्माण कम्पनी हिमदुङ एन्ड थोकरका प्रतिनिधिले विगतमा विविध कारणले निर्माणमा ढिलाइ भएको भए पनि अब केही दिनभित्रै सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्।
मेसिनहरूले काम गरिरहेछ द्रुत गतिमा, अगाडि टिप्परहरू छन्, तलतिर मेन पावरहरूले ऊ कामहरू सिद्धाइरहेछन्। अब स्ट्रक्चरको कामहरू लास्ट हो तिनीहरू सबै, त्योभन्दा उता छैन। त्यो पनि 2-3 दिनमा सिद्धिँदैछ। अब यो रहेको पेभमेन्टको कामहरू, यो पेभमेन्टको कामहरू भनेको यो हप्ताभित्र सिद्धिसक्छ।
दोस्रो प्याकेजमा पहिले निर्माण गरिएका संरचना पहिरोले बगाएपछि थप काम गर्नु परेकाले निर्माणमा ढिलाइ भएको निर्माण कम्पनीको दाबी छ।
कारण सर विविध छ सर। अब यहाँ पहिरो गयो हाम्रो काहीँ नगयो झन्डै 3.5 किलोमिटर जति पहिरो गयो, त्यसको लागि अब त्यो क्वान्टिटी भेरिफिकेसन यताउता गर्दाखेरि टाइम लाग्यो होइन सर।
त्यही कारणले गर्दाखेरि अब त्यसले गर्दा हामी अलिक पछाडि परेको हौँ।
मेसिनको मात्र काम बाँकी रहेकाले उपकरण जुट्नासाथ सबबेस बिछ्याउने काम सुरु गरिने जनाएका छन्।
अहिलेको ड्रेनको काम भनेको लगभग यो 8 किलोमिटर क्लियर भएको छ, ढलान पनि क्लियर भएको छ। अब बाँकी भनेको तपाईँको यो स्ट्रक्चर छेउको लाइनको जति वाल छ यति मात्र बाँकी छ, अरू सब सके। र हाम्रो बाँकी काम भनेको अब ग्राभेल हो बाँकी। अब ग्राभेल पनि अब सुचारू हुँदैछ। तपाईँको सब बेस बिछाउने काम अब 2-4 दिनपछि सुरु हुन्छ।
दोहोर्याएर संरचना निर्माण गर्दा डिजाइनलाई अक्षरशः पालना गरिएको प्राविधिकहरूले जनाएका छन्।
फुल ड्युटी बिहानको काम सुरु भएको बेलादेखि साँझसम्म अलमोस्ट साइटमै हुन्छौँ जतिखेर पनि। अनि हाम्रो जुन डिजाइन अनुसार जति पनि हाम्रो अब रेसियोहरू अथवा ग्रेडहरू जे जे आएको छ त्यो प्रोपोर्सन गएर जतिखेर पनि हामीले काम गराउने हो। अब जसरी कि हाम्रो ड्रेनकै भयो अथवा जुन पनि डिजाइन अनुसार जे जे कुरा दिएको छ त्यो अनुसार हामी फलो गर्दै यहाँ आदि कहीँ कहीँ यदि कुनै कुरा छ यहाँ जुन कि सुधार गर्नुपर्ने आफ्नो तरिका देख्यो भनेदेखि त्यो कुरा मेसेज कन्सल्टेन्टलाई पनि गरेको छु। अनि कन्सल्टेन्टबाट आएको जुन रिप्लाई छ त्यसलाई फेरि एप्लाई गरेर त्यो कुरा गर्दै बढाउँदै गइरहेछौँ हामी।
तेस्रो प्याकेजमा निर्माण उपकरणको समस्याले गर्दा निर्माणमा ढिलाइ भएको व्यवसायीले बताएका छन्।
मैले अहिलेको हिसाबमा अस्ति बिचमा अलिकति ढिलो भयो होइन, बिचमा चाहिँ अब यताउता सानोतिनो कामले गर्दा ढिलो भयो। तर नर्मली अहिले चाहिँ अब हुन त भइरहेछ, काम भइरहेछ। स्ट्रक्चरको काम हाम्रो सिद्धि नै सक्यो, अलिअलि त्यो अब टालटुलहरू बाँकी छ भनौँ न। त्यसले नै लाग्ने काम त हाम्रो सिद्धिसक्यो नि त। अब त हाम्रो मेसिनको काम मात्रै बाँकी हो, तपाईँको अब ग्राभल गर्न बाँकी हो भनौँ न।
आयोजनाले समयमै काम सम्पन्न गर्न र निर्माण कार्यको निरीक्षण गर्न प्राविधिकहरूलाई फिल्डमै खटाएको छ। उनीहरूले निर्माण स्थलमा बसेर व्यवसायीलाई उचित मार्गनिर्देशन गरिरहेका छन्। निर्माण स्थलमा खटेका प्राविधिकहरू समयमै गुणस्तरयुक्त काम सम्पन्न गर्न व्यवसायीलाई घचघचाउने काम गरिरहेको बताउँछन्।
टाइम छैन, जति सक्दो छिटो अब यो हाम्रो मेसिनहरू, हाम्रो इक्विपमेन्टहरू म्यानेज गरेर अनि काम चाहिँ भटाभट अब हाम्रो जिरोबाटै सुरु गर्ने। अब लगभग स्ट्रक्चरको कामहरू हाम्रो सकिँदैछ, थोरै थोरै टुक्रा टाक्री बाँकी छ, यता ग्रेडिङ गर्दै जाने, रोलिङ गरेर सबबेस बिछ्याउँदै जाने, उता चाहिँ सानसानो हाम्रो स्ट्रक्चरको टुक्रा टुक्री कामहरू चाहिँ उता पनि गर्दै जाने, अनि एकैचोटि काम चाहिँ फाइनल गर्ने हिसाबले मैले चाहिँ कन्ट्र्याक्टरलाई पनि भनिरहेको छु।
राजदुवाली चिसापानी दानाबारी सडक जिल्लाको पूर्वी क्षेत्रका लागि अत्यन्त महत्त्वपूर्ण सडक मानिन्छ।
इन्डियासँगैको बाटो यो जोडेर जाने हुन्छ, जस्तो दुर्गापुर हुँदै तलको इन्डिया उँधो चाहिँ अब तल धेरै तल इन्डियाको बोर्डरदेखि आउने बाटो दुर्गापुर दानाबारी हुँदै, जस्तो ममाईदेखि हुँदै दमकदेखि हुँदै आउने बाटो यो धेरै सुविधा हुन्छ। जस्तो इन्धनको कुराहरूलाई लिएर अब हिँड्ने यात्रुहरूको कुरादेखि लिएर हरेक कुरामा सेफ छ।
2007 सालमा स्थानीय जनताको पहलमा खनिएको यो सडक मेची राजमार्ग निर्माण भएपछि ओझेलमा परेको थियो।
पहिलादेखि त 7 सालमा यो बाटो खनेको हामीहरूले नै हो। ट्याक्सी हिँड्ने बाटो चाहिँ हामीले उद्घाटन गरेको 7 सालमा। यहाँ घोडा मात्रै हिँड्थ्यो, तर अहिले चाहिँ बनाउँदै बनाउँदै विकास गर्दै गर्दै ल्याउँदैछ त पराको सालदेखि अहिलेसम्म यतिको हुँदैछ।
20 सालदेखि 31 सालसम्म मोटर चलेको बाटो मेची अञ्चलको मूल बाटो। अब त्योभन्दा अगाडिदेखि 8 सालमा सोक्तीमा गाडी आएको, जतिखेर 31 सालभन्दा अगाडिको मेची अञ्चलको मूल बाटो हो 31 सालसम्म चाहिँ। 31 सालपछि बाटो फिकलबाट गयो र यो बाटो ओझेल परेको हो। अहिले अलि अब सुधार हुन्छ होला भन्ने आशामा चाहिँ छौँ भनौँ।
सडक निर्माण भएपछि झापा ओहोरदोहोर गर्न र ढुवानीमा सहजता मिलेको स्थानीयले बताएका छन्।
हालको रोडमा चाहिँ।